नवीन, यस कारणले पनि मैले उहाँलाई फ्रेममा ल्याउन खोजेको हो। कक्षा 8मा पढ्ने विद्यार्थी आज पनि भारी बोकेर आयो। तपाईँ कहाँबाट भारी बोकेर आउनुभयो? घर खर्च अनि कसरी चलिरहेछ त अहिले?
दुईजना मात्रै। घर खर्च हजुरआमाको भत्ता आउँछ, वृद्ध भत्ता।
हजुर
अनि मैले पनि यस्तै काम गरेर कमाउँछु अलि।
भारी बोकेरै आफ्नो खुट्टादेखि टाउकोसम्म कपडा सपडा जुत्ता चप्पल हुन्छ नि, उसले चाहिँ भारी बोकेर चाहिँ किन्छ।
हजुर।
उसले चाहिँ पढ्न राम्रोसँग पाएपछि राम्रैसँग राम्रो दिमाग छ दाइ उसलाई, राम्रो पढ्ने इच्छा त छ, तर
दर्शक महानुभावहरू नमस्कार। अहिले हामी छौँ ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङको पनि यो बिच गाउँमा र तपाईँले यहाँ क्यामेराको फ्रेममा देखिराख्नु भएको छ नवीन बुढाथोकी, 17 वर्ष मात्रै हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ तल्लो दुम्लिङको एकदमै जेन्जी भनौँ किशोर, कक्षा 8मा सर्वहितमा पढिराख्नु भएको छ होइन। र मैले किन उहाँलाई क्यामेराको फ्रेममा ल्याएँ भने म अस्तिदेखि नै उसलाई खोजिराखेको। अब हामी चौरामा भएको हुनाले हाम्रो क्याम्प निकै माथि छ, झन्डै 45 मिनटको ओहोरदोहोर हुन्छ। तल्लो दुम्लिङ झरिरहन पाइँदैन। तल जाँदाखेरि पनि ऊ चाहिँ स्कुल गइराखेको हुन्थ्यो, त्यो भेट्ने माहौलै वातावरण नै बनेन। अहिले तपाईँहरू देखिराख्नु भएको छ ऊ असिन पसिन छ होइन, भारी बोकेर आएको भर्खरै कक्षा 8मा पढिरहेको विद्यार्थी होइन।
कपीहरू किनेर हजुर
कपीहरू अहिले तिमी साइडमा बस नि त ल रोहित, यहाँ छिमेकी भाइ हुनुहुन्छ दाइ उसको होइन, मेरो चाहिँ अब मिता हो, छिमेकी हुनुहुन्छ होइन। र नवीन, यस कारणले पनि मैले उहाँलाई फ्रेममा ल्याउन खोजेको हो। कक्षा 8मा पढ्ने विद्यार्थी आज पनि भारी बोकेर आयो। तपाईँ कहाँबाट भारी बोकेर आउनुभयो?
मैले तल सस्तर क्याम्पदेखि माथि आरएम बिहारीमासम्म।
होइन, भारी किन बोक्नु पर्यो होला?
अलि भारी पैसा कमाउनु चाहियो कापी कलम किन्नको लागि।
होइन, यो दुःख छ उस। र घरमा बोजूसँग बस्छन्, हजुरआमासँग बस्छ भाइ। आमा हुनुहुन्न घरमा? आमा के छोड्नुभयो?
आमाले छोडेर जानुभयो।
छोडेर कति वर्ष थियो होला तिमी अन्दाजी?
म सानै थिएँ, म दुध खाने थिएँ, त्यति बेला गया।
अनि बुवा हुनुहुन्छ तर बुवा घर आउनुहुन्न।
बुवा हुनुहुन्छ तर बुवा घर आउँदैन।
बुवा दाङमा बस्नुहुन्छ, उतै बिहे गरेर उतै सेटल हुनुभयो नि त।
हजुर।
बुवाले कमाएको यसो दुई चार पैसाहरू यहाँ घर खर्च पठाउँछ कि पठाउँदैन?
अलिअलि पठाउँछ, पठाउन त्यो पनि घरको सामान बनाउँदै सिद्धिन्छ, त्यसपछि हुँदैन।
त्यही भएर तिमी भारी बोक्न बाध्य छौ, स्कुल पनि पढ्दैछौ होइन।
हजुर। हजुर।
बिदाको दिन हो भारीहरू बोक्ने?
आज बिदा, हिजो बिदै थियो, आज पनि बिदै थियो।
हजुर।
आज यस्तो माथि आयौँ, सरले अनि उहाँले फोन गरेर आउनु भन्दै थियो, अनि आया।
होइन त, अब यस्तो छ परिस्थिति। अनि अस्ति बोजूले भन्दै हुनुहुन्थ्यो मेरो छोरो बाहिर कता छ, सम्पर्कमा छैन होइन, मेरो एउटा नाति छ, म कसरी पढाउनु कसरी। बोजू फेरि ज्यादै वृद्ध हुनुहुन्छ होइन त,
हजुर।
एकदमै वृद्ध हुनुहुन्छ उहाँ बोजू। अनि घरमा बोजू र नाति मात्रै, दुईजना मात्रै हो नि होइन।
हजुर, दुईजना मात्रै।
घर खर्च अनि कसरी चलिरहेछ त अहिले?
अब घर खर्च हजुरआमाको भत्ता आउँछ, वृद्ध भत्ता।
हजुर।
अनि मैले पनि यस्तै काम गरेर कमाउँछु अलि।
है, अब स्कुल पढ्ने विद्यार्थी 17 वर्षको भारी बोक्नु परिरहेछ।
हजुर।
अनि भारी बोक्दा जस्तो कति कमाइ हुन्छ?
हुन्छ, समथिङ 400-500, कहिले 1000-1200।
ओके, अब अहिलेसम्म त गाउँमै छ स्कुल, 8 क्लाससम्म यहीँ छ, 8 क्लास पढ्दै हुनुहुन्छ।
हजुर।
यो पछाडि 9, 10 पढ्न त, +2 पढ्न त फेरि खलङ्गा जानुपर्छ होइन।
हजुर। खलङ्गा जानुपर्छ, यहाँ पढेर 8 पास गरेर खलङ्गा जानुपर्छ।
के गर्ने त्यतिखेर?
त्यतिखेर अब के हुन्छ,
आफन्तहरू छन् उता, डेरामा राखिदिने, मतलब कोठा दिने
आफन्तहरू छैन।
छैन, डेरा लिएर बस्नुपर्छ।
हजुर।
डेरा कम्तीमा पनि 2500 3000
2500, 3000, 3500सम्म पर्छ।
पर्छ होइन।
हजुर।
अनि समस्या हुन्छ नि त होइन।
हजुर।
बुवासँग कहिले कुराकानी भएको छ फोनहरूमा?
अगाडि हुने थियो, आजकल चाहिँ मेरो पनि फोन छैन, कुराकानी पनि हुँदैन आजकल।
हजुर हजुर। ए, कुराकानी हुँदैन है?
हजुर।
ए ओके। अब यति दुःख गरेर तपाईँ पढिराख्नु भएको छ, पढाइ के छ? 8 क्लास त पास गर्छु भन्ने छ नि?
हजुर।
हजुरआमाले के भन्नुहुन्छ?
हजुरआमाले 8 क्लास यहाँ पढ भन्नुहुन्छ।
अब त्यसपछि कहाँ हुन्छ, बजार हुन्छ।
पढाउँछु नै भन्नुहुन्छ हजुरआमाले
हजुर।
है, तर हजुरआमा त काम गर्न सक्नुहुन्न, घरको काम पनि गर्न सक्नुहुन्न, मैले देखाएको छु।
बुढै छ।
हजुर।
किनभने मसली बुढाथोकीको नागरिकता बनाउन जाँदाखेरि शनाखत गर्ने उहाँ पनि एकजना हुनुहुन्छ कि।
हजुर।
अनि त्यतिखेर हामी सँगै आएको थियौँ, उहाँले केही गुनासोहरू गर्नुभयो त्यतिखेर होइन। ए भनेपछि अहिले चाहिँ तपाईँ अब जस्तो भारी बोकेर ल्याउनु भयो, त्यो कमाइले कपी कलमहरू किन्नै हो।
हजुर।
अहिले पसिना पनि भएको छ।
पसिना त
50 केजीको ती के भन्छ त्यसलाई बोकेर 50 किलोको भारी बोकेर अहिले चाहिँ यति पसिना भएको छ उसलाई, भाइलाई।
हजुर 50 किलोको भारी। हजुर।
अनि त्यही पैसाले कपी कलम किनेर अहिले चाहिँ घर फर्कौँ कि भनेर अहिले मतलब बसिरहेको छु।
ओहो हजुर, त्यही त है। भनेपछि एकदम उसलाई त धेरै दुःख समस्या रहेछ।
धेरै दुःख छ दाइ उसलाई। अनि उसको चाहिँ अब कहिलेकाहीँ अब स्कुल जान्छ, अब फिस सिस दिनुपर्छ, अनि भारी बोकेरै, अनि फिस सिसको पैसा नि उसले नै दिन्छ। अब उसको बुवाले त कहिलेकाहीँ पठाइदिन्छ अलिकति, कहिलेकाहीँ ल यताउति रासन कि चामल हाल किन यताउति भन्दा 8-10 हजार यति पठाइदिन्छ। तर पनि त्यो पैसाले पनि पुग्दैन। अब बुढी आमा छ उनीहरूको घरमा, उसले पनि गर्नु पऱ्यो, उसको भत्ता आउँछ त्यहीले पनि कहिलेकाहीँ त्यहीले पनि पुग्दैन। अनि उसको मम्मी चाहिँ लगभग भइसक्यो दाइ, लगभग 18-20 साल भइसक्यो, यसले सानोमै छोडेर गएको। उसको मम्मीले यसले राम्रोसँग देखा पनि नहोला सायदमा।
ए सानोमै छोडेर गयो, बिर्स्यो। अब उसले त तिमीलाई त मम्मीको अनुहार फेसहरू केही याद छैन,
हजुर। देखिनँ।
देखाएको छैन होइन?
हजुर।
अन्त मम्मी कहाँ छ भन्ने पनि थाहा छैन।
थाहा छैन।
हजुर। ओहो ल हेर्नुहोस् त।
कहाँ छ कहाँ छ के थाहा छ, थाहा लापत्ता चाहिँ केही थाहा पनि छैन कहाँ छ भनेर।
हजुर।
कुराकानी पनि कहिले हुँदैन।
बुवाले पनि त कहिले यसो छोरा यता जाउँ उता जाउँ भनेर घुमाउनु गयो अथवा घुमेको भेटेको केही याद छ?
छैन।
बुवाको फेसहरू याद छ?
बुवाको त याद छ, बुवा
बुवाको फेस याद छ।
तिमी
त कहिलेकाहीँ आउँछ, लगभग सालमा 1-2 सालमा आउँछ।
1-2 सालमा?
1-2 साल पछि आउँछ,
हजुर।
1-2 सालपछि आउँछ घरतिर, कहिलेकाहीँ हेरविचार गर्छ, त्यो पनि आउँछ, आफ्नो घरमा केही पनि बनाउँदैन, अनि त्यस्तै आउँछ अनि जान्छ। अहिले पनि उसले चाहिँ 50 केजीको भारी बोकेर शस्त्र क्याम्पबाट माथि आर्मी क्याम्पसम्म पुगाएर यति पसिना भएको छ।
हो एकदमै। अब रोहित के भन्ने, अब उहाँ जस्तो पढ्न एकदम रहर हो भाइ, चाहन्छौ बाबु?
हजुर।
पढ्नमा त छ, त्यही छ, दिमाग ठिकै छ, त्यही छ, पढ्नमा ध्यान दिन्छ उसले।
एकदमै है। नत्र भने यसरी यस्तो दुःख पाउने अथवा यो खालको चाहिँ पढ्ने इच्छा नभए त मान्छेले छोडिहाल्छ नि होइन?
छोडिहाल्छ।
पढ्ने ठुलो चाहना हो नि तिम्रो।
हजुर।
ओके ल दर्शक महानुभावहरू, आज हामीले कम्ती मैले अस्तिदेखि खोजेको बाबु नवीनलाई आज यहाँ संयोगले आज हामी फौजी डाँडातर्फ जाँदै गर्दा बिच बाटोमा मैले देखिहालेँ, पक्कै यो मान्छे भारी बोकेरै आएको होला भन्ने पनि लागेको थियो। भित्र के कपी किन्दै थियो दोकानमा
हजुर।
कपी पनि माथि पर राखेको छ।
बिच गाउँमा? ए कपीहरू पनि किनेको छ,
हजुर
ल्याइदिनु त। हजुर ओके।
मेरो कपी पेन किनेको, यो पेन पनि यहीँ छ।
ए पेन पनि किनेको हजुर।
हजुर।
यति दुःख गरेर पढ्नको लागि घर खर्च चलाउनको लागि 8 क्लास पढ्दै गरेको हजुर विद्यार्थी नवीन होइन, यो उसले किनेको कपी हो यो होइन। कमाइले घर खर्च पनि चलाउने होइन, आफ्नो पढाइ खर्च पनि जुटाइराखेको अवस्था रहेछ।
हजुर, आफ्नो कपी कलम भनेपछि उसले चाहिँ भारी बोकेरै आफ्नो खुट्टादेखि टाउकोसम्म कपडा सपडा जुत्ता चप्पल हुन्छ नि, उसले चाहिँ भारी बोकेर चाहिँ किन्छ।
हजुर हजुर। ओहो
आफ्नो आमाको भत्ता आउँछ, त्यसले त आफ्नो आफ्नो घरकै अब
कति महिनामा 3000 त हो, 3 कि 4000 हो?
त्यति होला सायद, 3000 समथिङ होला दाइ।
3000 हो होइन। त्यसले अब घर यताउता चामल तेल भुटुन।
हजुर, यता त्यहाँ अब त्यो गर्दा नै सिद्धिन्छ। अनि आफ्नो कपी किताब भनेपछि उसले चाहिँ भारी बोकेरै किन्छ होला।
मान्छे फटाइ सटाइ त केही बदमास त गर्दैन नि?
केही पनि छैन, मान्छे इमान्दार हो दाइ।
हजुर ओके ल।
पढ्ने चाहिँ रहर छ उसको, तर राम्रोसँग पढाउने मान्छे चाहिँ छैन उनीहरू। उसले चाहिँ पढ्न राम्रोसँग पाएपछि राम्रैसँग राम्रो दिमाग छ दाइ उसलाई, राम्रो पढ्ने इच्छा त छ, तर पढाउने मान्छे नै छैन भन्नु।
ओके, ल दर्शक महानुभावहरूलाई अस्ति माथि विद्यार्थीहरूको नेतृत्व गरेर हाम्रो झोलुङ्गे पुल जहाँ निर्माण भइरहेको छ त्यो ठाउँमा पनि सर्वहित विद्यालयबाट भाइ आएको थियो, मैले पनि देखाएको थिएँ त्यहाँ। तर कुरा गर्ने माहौल भएन किनभने धेरैजना टिचरहरू हुन्थ्यो, टाइम अब त्यस्तै थियो होइन।
हजुर
तर मैले नोटिस गरेको थिएँ। त्यस पछाडि आज यहाँ भेटेँ, कुराकानी गरेँ। भाइलाई पनि मैले फ्रेममा ल्याउन एकदमै चाहिरहेको थियौँ हामी मिडियाकर्मीहरूले। अहिले त हाम्रो कैलाशी पनि हुनुहुन्छ कोका अनलाइन मिडिया, म रोहित क्लिक धरानबाट। र पक्कै पनि मनकारी दाताहरू हुनुहुन्छ। हामी 2 दिन मात्रै बस्छौँ, भोलि एक दिन, पर्सि उद्घाटन समारोह, निकोर्सी हामी फर्किहाल्छौँ। यी बाबु नवीन बुढाथोकी, जसको पढ्ने ठुलो चाहना छ, ठुलो इच्छा छ, नत्र भने यो दुःख गरेर यसरी कपी कलमहरू उनले पक्कै पनि किन्ने थिएन।
हजुर।
घरमा हजुरआमा हुनुहुन्छ, बुढी हजुरआमा, हजुरआमाले पाउनुहुने वृद्ध भत्ताले घर अलिअलि खर्च चल्छ र बेला बेलामा बिदाहरूमा काम पाउँदाखेरि ऊ यसरी भारी बोक्दो रहेछ र भारी बोकेर आफ्नो खर्च, घर खर्च जुटाइरहेको अवस्था छ। यसको प्रत्यक्षदर्शीमा आफै यो कपडा उसको पसिनै पसिना छ होइन।
हजुर
एकचोटि उता फर्किनु त, ल हेर्नु त, यस्तो पसिना होइन, यो सबै पसिना हुन्छ, बस्नु होइन।
हजुर।
यसरी यो हामीले त्यसै यो भिडियो बनाएको होइन, त्यसै भनेको होइन, साँच्चै नै उसले भारी बोकेर आज कति किलो गरे?
50 केजी बोकेर हजुर, अनि 50 केजी तल आर्मी क्याम्पबाट सस्तर
सस्तर क्याम्पबाट आर्मी
सस्तरबाट माथि
क्याम्पबाट
क्याम्पमा
आर्मीसम्म क्याम्पसम्म पुऱ्याएको है।
आर्मी क्याम्पसम्म पुऱ्याएँ 50 केजी।
यसरी 50 किलोको भारी बोकेर आज केही कमाइ, कति कमायो आज?
आज अब अहिले दिया छैन पैसा, यो कापी वापी लगेको छु, अहिले कति हुन्छ अब।
ए ए ए ए यो चाहिँ बाँकी लगिरहेको।
हजुर।
ल दर्शक महानुभाव, त्यसले गर्दाखेरि यस्तै बाबुहरू जो पढ्न चाहन्छ, पढ्ने ठुलो चाहना छ, इच्छा छ, त्यो चाहनालाई पुरा गर्नको लागि नै हामीले यो भिडियो बनाएको छौँ। यहाँ यो गाउँमा दुमलिङ बिचगाउँ चौरा क्षेत्रको यस्तै पढ्ने चाहना भएका विद्यार्थीहरूलाई फ्रेममा ल्याइरहेको छौँ र सहयोगहरू गरिरहेछौँ। 2 दिन बाँकी छ, पक्कै पनि यो नवीन बाबुलाई पनि र उसको हजुरआमा घरमा बस्नुहुन्छ, उहाँहरूलाई पनि केही सपोर्ट गरौँ भन्ने आग्रह पनि मेरो विशेष आग्रह, नत्र भने होइन सकेसम्म हामीले त्यसरी जोड दिएर भनेको थिएनौँ। हाम्रो चाहिँ यो विशेष अपिल छ कोका अनलाइन मिडिया र म क्लिक धरान को तर्फबाट दर्शक महानुभाव। र अन्तिममा के भन न त बाबु, अब हामी अब 4Gतिर जाँदैछौँ।
अब
आर्थिक सहयोग
हजुर,
के भन्नु,
के छ भविष्य, के गर्ने हो त तिमी?
अब पढ्न चाहना छ तर हुँदैन।
हजुर
सकिँदैन,
अब यहाँ 8 पास गरेर अब कहाँ हुन्छ, त्यो बजार हुन्छ कि बजार गर्न सकिन्छ सकिँदैन त्यो थाहा छैन।
हजुर हजुर, पढ्ने चाहना चाहिँ छ होइन?
हजुर।
मतलब के भने 8 क्लास पास गरेपछि 9, 10, 11, 12देखि प्लस भनौँ न माथि पढ्नको लागि चाहिँ खलङ्गा बजार झर्नुपर्छ।
झर्नुपर्छ,
चाहना छ, अब म सक्छु सक्दिनँ होइन।
हजुर।
कोठा भाडा नै 2500 3000 पर्दो रहेछ।
पर्छ पर्छ।
अनि त्यहाँ अब खानु पर्यो, बस्नु होइन, अब कपडाहरू, किताब कपी, स्कुल फी सारा कुराहरू छ। भनेपछि महिनाको लगभग 6-7 हजार त खर्च चाहिन्छ,
हजुर।
एक महिनामा त्योभन्दा अलिक बढी 7-8 हजार जति
बढ्छ पनि होइन, 7-8 हजार चाहिन्छ। यी बाबुले कसरी म्यानेज गर्ने? आमा भनेको हजुरआमाको भत्ता नै 3000 4000 आउला होइन।
आउँछ।
त्यसले गर्दाखेरि मनकारी दाताज्यूहरूलाई हाम्रो आग्रह छ होइन त कैलाशी?
हो, सही हो। ल, मनकारी दाताहरूले चाहिँ एकदमै आवश्यक छ यो बाबुलाई चाहिँ नि उच्च शिक्षा हासिल गर्नको लागि। सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला, नत्र भने चाहिँ तपाईँहरूले चाहिँ अहिले 8 क्लासमा हुनुहुन्छ, 8देखि माथिसम्म पढाइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हजुर, पक्कै हामी मिडियाकर्मीको तर्फबाट विशेष विशेष अनुरोध, जाने बेलामा हो यो दर्शक महानुभावहरू, भोलिदेखि पर्सिदेखि हामी यो खालको रिपोर्टिङ पनि गर्न पाउने छैनौँ।
ल दर्शकहरू, म तपाईँहरूलाई यो बाबु देखाइरहेका छौँ, अत्यन्तै आवश्यक छ, अभाव धेरै नै समस्या छ घर चलाउनको लागि।
यही हो हाम्रो आर्थिक सहयोग अथवा शिक्षामा सहयोगको सपोर्टको अपिल गरेको यो अन्तिम भिडियो हाम्रो हुनेछ दर्शक महानुभावहरू।
उहाँले चाहिँ छुट्टी हुन्छ यसरी उहाँले।
हस् त, नमस्कार।